नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। सत्ता साझेदार दल र राष्ट्रिय जनता पार्टी बीच प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमण अगावै संविधान संशोधन विधेयक संसदमा निर्णयार्थ पेश गर्ने सहमति भएको छ। यो सहमतिसँगै राजपाले तेस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागिता जनाउने प्रतिबद्धता व्यक्त गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज भएको बैठकमा संसदमा विचाराधीन संविधान संशोधन विधेयक तत्काल मतदानमा लैजाने सहमति जुटेको हो। बैठकमा प्रधानमन्त्री देउवाले मधेस केन्द्रित दलका अन्य माग समेत सम्बोधन गर्दै संशोधन विधेयकलाई भारत भ्रमण अगावै नै संसदबाट पास गराउने प्रतिबद्धता जनाएको राजपा नेता राजकिशोर यादवले जानकारी दिनुभयो। प्रधानमन्त्रीको प्रतिबद्धता आएसँगै कार्यान्वयन भए मात्र आफूहरू ढुक्क हुने उहाँहरूको भनाइ छ। विधेयक संसदबाट पारित भए पनि नभए पनि आफूहरू निर्वाचनमा जाने राजपा नेताले प्रतिबद्धता व्यक्त गरेका छन्। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि संविधान संशोधन विधेयकलाई निर्णयार्थ पेश गर्ने सहमति भएको जानकारी दिनुभयो। सर्वोच्चले हिजो स्थानीय तहको संख्या थप्ने बाटो खोलिदिएपछि संविधान संशोधन विधेयकलाई निर्णयार्थ पेश गरेर निर्वाचनमा जान राजपा सहमत देखिएको हो। उसले मन्त्री परिषदबाट गर्न सकिने काम पनि तत्काल प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको 15औं मन्त्री स्तरीय बैठकमा आज मुख्य एजेन्डामाथि छलफल भइरहेको छ। सदस्य मुलुकहरूको आपसी व्यापार, लगानी, प्रति आतंकवाद, गरिबी निवारण, यातायात, पर्यटन, संचार, ऊर्जा, प्राकृतिक प्रकोप नियन्त्रण लगायतका विषयमा आज छलफल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा हिजो सम्पन्न सचिव स्तरीय बैठकमा एजेन्डामाथि थप छलफल गरी साझा धारणा तय गर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले जानकारी दिनुभयो। हिजो सम्पन्न सचिव स्तरीय बैठकमा नेपालले पर्वतीय अर्थतन्त्रको प्रस्ताव राखेको थियो। बैठकमा व्यापार, लगानी, प्रविधि लगायत विषयको क्षेत्रीय सहायता सन्दर्भमा पुनः विचार गरी बिमस्टेक फ्री ट्रेड एरियालाई टुंग्याउने सहमति समेत भएको थियो। नेपालले मानव बेचबिखन, लागु औषध कारोबार नियन्त्रण र सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा क्षेत्रीय सम्मेलन आयोजना गर्ने जानकारी गराएको थियो। बिमस्टेकले पहिचान गरेका विभिन्न विषयमा संयुक्त वक्तव्य जारी गर्दै बैठक आजै सकिने परराष्ट्र मन्त्रालयले जनाएको छ। बिमस्टेकमा आसियान क्षेत्रका थाइल्याण्ड र म्यानमार गरी 7 मुलुक आबद्ध रहेका छन्। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। डाक्टर गोविन्द केसीको समर्थनमा सरकारी चिकित्सक संघ गोदानले संघर्ष कडा बनाउँदै लगेको छ। उसले आज देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गरेको छ। त्रिवी शिक्षण अस्पतालमा 19 दिनदेखि आमरण अनसन बसेका डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि दबाब दिन गोदान संघर्षमा उत्रिएको हो। गोदानको हिजो बसेको आकस्मिक बैठकले आजदेखि सम्पूर्ण अस्पतालमा आकस्मिक बाहेकका सेवामा संलग्न नहुने निर्णय गरेको थियो। अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले भर्ना भएर बसेका बिरामीको उपचारका लागि अस्पताल परिसरमा आवश्यक पूर्वाधार जुटाएर ओपीडी सेवा सञ्चालन गराउने विज्ञप्ति मार्फत जनाउनु भएको छ। अस्पताल परिसरमा बहिरङ्ग सेवा बाहिर बसेका सेतो कागजमा लेखी बिरामी हेर्न गोदानले चिकित्सकलाई अनुरोध गरेको छ। राज्यले विगतमा औपचारिकताका लागि छिटफुट वार्ता गरे पनि डाक्टर केसीका माग पूरा गर्न उदासीनता देखाएको संघको आरोप छ। यसैबीच शिक्षा सचिव संयोजकत्वको सरकारी वार्ता टोली र डाक्टर केसी पक्षबीच बारम्बार वार्ता भइरहे पनि निकास भने निस्कन सकेको छैन। दुवै पक्षबीच अन्य विषयमा सहमति नजिक पुगे पनि मेडिकल कलेजको सम्बन्धनका विषयमा सहमति हुन नसकेको शिक्षा सचिव श्रेष्ठले जानकारी दिनुभयो। पाँचथरमा अविरल वर्षासँगै आएको पहिरोमा परी एकै परिवारका 3 जना सहित 4 जना बेपत्ता भएका छन्। पहिरोमा पुरिएर फालेलुङ गाउँपालिका 3 मेनेङका विष्णु राई, उनकी छोरी गंगा राई र 3 वर्षीय नातिनी प्रिया राई बेपत्ता भएका हुन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। यस्तै आज बिहान गएको पहिरोमा परी फालेलुङ 1 चुम्पा दिनका 73 वर्षीय तिलोचन बिक बेपत्ता भएका छन्। उद्धारका लागि जिल्ला प्रहरी कार्यालयका डीएसपी नकुल पोखरेलको नेतृत्वमा प्रहरीको टोली घटनास्थल पुगेको छ। पहिरोले सो गाउँका 20 घर क्षतिग्रस्त भएको प्रहरीले जनाएको छ। यस्तै 10 घर पहिरोको उच्च जोखिममा रहेका छन्। पहिरोका कारण सयौंजना विस्थापित भएका छन्। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।